दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कान्छी सिरियलको गत एपिसोडमा हामीले अत्यन्तै नराम्रो घटना देखेका थियौँ, जहाँ कान्छीको भाइको गर्लफ्रेन्ड सोफिया झुन्डिएको अवस्थामा हामीले देखेका थियौँ। हो दर्शकवृन्द, साँच्चै नै ती सोफिया यति बेला मरेकी होलिन् या के होला त दर्शकवृन्द? उनका बुवाले अर्कैसँग बिहे गरिदिन्छु भनेर फिक्स गरेको अवस्थामा उनले मर्छु भनेर भनेकी थिइन्। जब कान्छीको माइतबाट उनलाई माग्नको लागि जानलाई टाइमै नमिलेपछि अन्तत उनले त्यो घरबाट आउने भए त आउँथे, किन आउँथे र म जस्ताको घरमा भन्दै उनले अरूसँग बिहे गर्ने फिक्स गरिदिएपछि ती सोफिया भने पागल जस्तै भएकी थिइन् दर्शकवृन्द। हो दर्शकवृन्द, यदि सोफिया मरेको भए कान्छी र सागरहरू फेरि जेल जाने पक्का छ, किनभने उनका बुवा अत्यन्तै खराब देखिएका छन् दर्शकवृन्द। जब ती कान्छाले पानी ल्याउन गएको समयमा उनले फोन गरेकी थिइन्, मलाई ल्याउन आउने भए आउनु नत्र म मर्छु भन्दै उनले घर गएर दिदी भिनाजुलाई पर्खाउँदा बेर उनी झुन्डिन गइरहेकी थिइन् र जब जाँदै थिइन् कान्छीसँग पनि कुरा गरेकी थिइन्। उनले भनेकी थिइन्, म अब मर्न जाँदैछु, मलाई रोक्ने कोसिस नगर्नुहोस्, तपाईँहरूले भनेको कहिले पनि आउनु भएन र मैले पनि धेरैचोटि बोलाउँदा आउनु भएन, अब के तपाईँहरूले मलाई पाउन सक्नुहुन्न भन्दै उनी त्यहाँबाट मर्नको लागि गएकी थिइन्। आउँदै गर्दा बाटोमा सागर र कान्छीले ती कान भाइलाई सोध्दै गर्छन्, के तैँले त्यसलाई माया गर्छस् त, त्यो केटीले तँसँग जीवन जान्छ त भन्दै गर्दा उनले त्यो केटी धेरै नाटक गर्छे र मलाई यस्तो कारणले मलाई भनेकी थिए भनेर उनले सबै अगाडिका कुराहरू बताउँछन् र खोरमा सुतेका कुराहरू पनि बताउँछन् दर्शकवृन्द। त्यति भनेपछि कान्छीले फेरि तैँले सोच एकचोटि भनेर भनेकी थिइन्। तैँले सोचेपछि अब जे गर्नु गरौँला भन्दा उनी पहिला बचाउँ र उनलाई त्यसपछि घरै पठाउँला भनेर त्यहाँबाट गएका कान्छी, सागर र ती कान्छा यति बेलाको समयमा दर्शकवृन्द अत्यन्तै दुखी भएका छन्। त्यहाँ पुग्दै गर्दा सोफिया झुन्डिएको अवस्थामा देखेका छन्। गाउँलेहरू पनि वरिपरि हो दर्शकवृन्द। अब कान्छी सिरियल कता जाला त, कि त भूतको कथा बन्ला त दर्शकवृन्द? यदि उनी मरेको भए कान्छा फेरि भावविह्वल भएर भूतको कथामा नजाला पनि भन्न सकिन्न, किनभने हिजो बिहान सागर बेपत्ता हुँदा पनि त्यो कथा भूतको जस्तै बनेको थियो। सागरको आत्मा भनेर बीचमा अनेक रङ्गहरू भरिएको थियो दर्शकवृन्द। यति बेलाको समयमा सागर आएकै खुसियाली हुँदै गर्दा त्यहाँ फेरि अर्का व्यक्ति हराएको छन् दर्शकवृन्द। अर्का व्यक्ति झुन्डेर मरेको अवस्था छ भने अबको एपिसोड पक्कै पनि बवाल आउनेछ र तपाईँ हामीले अब कान्छीको परिवारमा खुसी देख्नेछौँ भने उता प्रियालाई भने ती गुन्डाले अपहरण गरेर लगेका छन्। उनले कता लगे होलान् त दर्शकवृन्द? प्रियाका बोयफ्रेन्ड र जुनु भने अब प्रियालाई खोज्नको लागि हिँडेका छन् दर्शकवृन्द। जुनुलाई जसरी पनि खोजेर ल्याउनु पर्छ मेरो प्रियालाई भन्दै उनले उनलाई अगाडि लागेर गएका छन् र जुनुले भनेकी छिन्, म जत्नसम्म गएको थिएँ त्यहीँबाट म फर्किन्छु भन्दै उनी त्यहाँसम्म पुगेको अवस्था छ दर्शकवृन्द। साँच्चै नै यति बेलाको समयमा कान्छी सिरियलको प्रत्येक पाठहरू अत्यन्तै रोमाञ्चक र सन्देशमूलक छन् दर्शकवृन्द। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा भएँ। हस्त नमस्ते।